योभन्दा अगाडिको क्लासमा हामीहरूले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बेसिक कन्सेप्ट र फर्मुलाहरूलाई बुझेर फाइनल एक्जाममा सोधिएका केही सर्ट र लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि हामीहरू एकपटक मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट फाइनल एक्जाममा सोधिएको अर्को प्याटर्नको लङ प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूलाई दिएको छ। योभन्दा अघिल्लो क्लासमा हामीहरूले 12 नम्बर र 13 नम्बरको त प्रब्लम दुईवटा सल्भ गरेर हेरेका थियौँ होइन, दुईवटा प्याटर्नको क्वेसन त्यहाँनिर थियो। अब अर्को प्याटर्नमा नि हामीलाई यो 14 नम्बरमा दिएको छ, 2074 ओल्ड क्वेसन नम्बर 3 भनेर दिएको छ नि। यहाँनिर दिएको छ क्या, daily expenditure of 100 student in mobile phone is given below भनेर दिएको छ क्या। डेली एक्सपेन्डिचर भनेको दैनिक खर्च चाहिँ मोबाइल फोनमा भएको विद्यार्थीहरूको, 100 जना विद्यार्थीहरूको एक्सपेन्डिचरहरू हामीलाई यहाँनिर दिएको रहेछ होइन। एक्सपेन्डिचर इन रुपिज भनेको 0देखि 20सम्म खर्च हुने 15 जना रहेछन्, 20देखि 40सम्ममा दिएको छैन, यस्तै हामीलाई क्लासमा दिएको छ। अनि find missing frequency given that modal expenditure is 50 भनेको छ नि। मोडल एक्सपेन्डिचर भन्नुहोस् अथवा मोड भन्नुहोस् होइन, अथवा मोस्ट रिपिटेड भ्यालु भन्नुहोस्, हामीलाई जे भने पनि त्यो मोड हो क्या। अहिले हामीलाई के भनेको छ भने फाइन्ड the missing frequency भनेको यो जुन मिसिङ फ्रिक्वेन्सी छ नि, हराएको नभएको फ्रिक्वेन्सी छ नि, दुईवटा कोलममा हामीलाई ड्यास दिएको छ, हो यो मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु पर्ने छ क्या। त्यसका लागि चाहिँ हामीलाई क्वेसनमा अलरेडी मोड चाहिँ कति दिएको छ, मोड भ्यालु चाहिँ 50 दिएको छ। अब हामीहरू लेख्छौँ ल, पहिले हामीले मान्नु पऱ्यो एउटा मिसिङ फ्रिक्वेन्सीलाई एक्स मान्नु पऱ्यो, अर्को मिसिङ फ्रिक्वेन्सीलाई वाइ मान्नु पऱ्यो, अथवा एउटालाई ए मान्नु पऱ्यो अर्कालाई बी मान्नु पऱ्यो क्या। हामीले दुईवटा मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्ने छ नि त, अत्यन्तै सजिलो दिएको छ क्या। तर यो मिसिङ फ्रिक्वेन्सी रिलेटेड प्रब्लम नि हामीलाई एक्जाममा पनि एकदम बृहत धेरैचोटि सोधिएको छ, प्र्याक्टिस पनि हामीहरू गर्दैछौँ, सजिलो पनि छ, सबै प्याटर्नका प्रब्लमहरू हामीहरू गर्न भ्याउँछौँ पनि, त्यही भएर तयारी पनि गर्दै जानु होला। डेली एक्सपेन्डिचर हामीलाई यहाँ हेरौँ है, दुईवटा मिसिङ हामीलाई क्वेसनले सोधेको छ मिसिङ फ्रिक्वेन्सी निकाल्नु भनेको छ, त्यही भएर let the missing frequency is X and Y respectively भनेर हामीहरू सुरुमा मानिदिन्छौँ क्या। एउटा मिसिङ फ्रिक्वेन्सीलाई हामीहरू एक्स मानिदिन्छौँ, अर्को मिसिङ फ्रिक्वेन्सीलाई हामीहरू वाइ मानिदिन्छौँ। हामीलाई एक्सपेन्डिचर इन रुपिज दिएकै छ, यो क्लास दिएकै छ, क्लास साइज हामीहरू खुरुखुरु सारिदिन्छौँ। अनि नम्बर अफ स्टुडेन्ट हामीलाई दिएको छ नि 15 दिएको छ, ड्यास 30 20 र ड्यास दिएको छ, एउटा एक्स अर्को वाइ हो, त्यही भएर 15 एक्स 30 20 र वाइ भयो होइन। अब यहाँ ध्यान दिउँ, हामीहरूलाई यो मिसिङ फ्रिक्वेन्सी निकाल्नका लागि नि कि त अलरेडी क्वेसनमा नि यसरी मिसिङ फ्रिक्वेन्सी निकाल्नु भनेर हामीलाई क्वेसन आयो भने कि त हामीलाई अलरेडी मोड दिएको हुन्छ होइन, कि त अलरेडी मिडियन दिएको हुन्छ, कि त अलरेडी मिन दिएको हुन्छ, कि त Q1 दिएको हुन्छ, कि त Q3 हामीलाई अलरेडी क्वेसनमा दिएकै हुन्छ क्या। अहिले हामीलाई के दिएको रहेछ क्वेसनमा, मोडल एक्सपेन्डिचर, यानि कि अहिले क्वेसनमा हामीलाई मोड दिएको रहेछ। मोड हामीलाई क्वेसनमा दिएर मिसिङ फ्रिक्वेन्सी निकाल्नु भन्यो नि त, कहिल्यै पनि नि जहिले हामीले योभन्दा अघिल्लो क्लासमा के डिस्कस गरेका थियौँ भनेदेखि होइन, हामीले अघिल्लो क्लासमा के हेरेका थियौँ भनेदेखि जहिले पनि Q1 निकाल्न, Q2 निकाल्न, अनि Q3 निकाल्न, अनि पर्सेन्टाइल पिके निकाल्न, डिके डिसाइल निकाल्नका लागि, यो निकाल्नका लागि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ, सिएफ निकाल्नुपर्ने हुन्छ क्या। Q1 Q2 Q3 PK DK निकाल्नलाई सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ। तर मोड, जब मोडको कुरा आउँछ नि, मोड निकाल्नका लागि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिराख्नु पर्दैन क्या। मोड भनेको म्याक्सिमम रिपिटेड फ्रिक्वेन्सीलाई हेरेर गर्ने हो, त्यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीको कामै आउँदैन। त्यही भएर अहिले हामीलाई क्वेसनमा मोड दिएको छ नि, मोड दियो भने यहाँनिर हामीले सिएफ बनाइराख्नु परेन क्या, क्युमुलेटिभ फ्रिक्वेन्सीको कुनै कोलम हुँदैन। यसरी हामीले यहाँनिर लेख्यौँ, यो सबै भ्यालु जोड्दाखेरि हामीहरूको एन आउँछ होइन, सबै जोड्दाखेरि 30 20ले 50 र 15ले कति हुन्छ 65 हुन्छ। एक्स प्लस why जुन त्यो अक्षर हो त्यो जस्तोको तस्तै बस्छ ल, एक्स र वाइ यता सङ्ख्यामा आएर जोडिँदैन होइन। यसरी हामीले यो निकाल्यौँ। अब यति गरिसकेपछि हामीहरूलाई क्वेसनमा के दिएको छ, मोड दिएको छ नि, यहाँ ध्यान दिउँ है, एउटा पोइन्ट अब मजाले बुझौँ। यदि हामीहरूलाई क्वेसनमा अलरेडी मोड दिन्छ अथवा अलरेडी मिडियन दिएको छ होइन, अथवा अलरेडी हामीलाई Q1 अथवा Q3हरू अलरेडी क्वेसनमा दिएको छ भने नि त्यस्तो अवस्थामा हामीले यतापट्टि यो क्लासमा हेर्नुपर्ने हुन्छ क्या। अरू बेला चाहिँ हामीले यहाँभन्दा अघिल्लो क्लासमा के गरेका थियौँ भनेदेखि जति यहाँ तल भ्यालु आउँथ्यो नि, जस्तै यसरी 20 एन बाई 100 गरेर एउटा 10 टिएच आइटमहरू यस्तो भ्यालु निकाल्न सिकेका थियौँ होइन, 10 टिएच आइटम लेखेका थियौँ, अनि त्यो 10 टिएच आइटम कहाँ पर्छ भनेर क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेरेका थियौँ होइन। त्यसरी फर्मुला लाएर निकाल्दा चाहिँ उतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नु पर्यो, अथवा मोड हामीलाई डाइरेक्ट निकाल्नु भनेको भए यतापट्टि फ्रिक्वेन्सीमा हेर्नु पर्थ्यो। तर यदि हामीलाई मिसिङ फ्रिक्वेन्सी निकाल्नु भनेर क्वेसनले अलरेडी मिन सरी क्वेसनले अलरेडी यसरी मिडियन अथवा मोडहरू दियो भनेदेखि चाहिँ हामीले यतापट्टि हेर्नुपर्ने हुन्छ ल, यो क्लासमा हेर्नु पर्यो। अलरेडी क्वेसनले दियो मोडहरू मिडियनहरू भनेदेखि कति दिएको रहेछ हामीलाई यहाँनिर हेरौँ त। मोडल एक्सपेन्डिचर भनेको मोड हो नि त, 50 दिएको रहेछ हो। मोडल एक्सपेन्डिचर भनेको मोड हामीलाई 50 दियो, त्यो 50 चाहिँ कहाँनिर पर्छ त, 40देखि 60मा पर्छ क्या। हामीहरू यहाँनिर लेख्छौँ मोडल एक्सपेन्डिचर एमओ बराबर 50 which lies in class भनेको कतिमा पर्दो रहेछ, 50 भनेको त 40 टु 60मा पर्छ नि त, हो यो क्लासमा पर्दो रहेछ क्या, यो क्लास रहेछ, मोडको क्लास यो रहेछ।
अब यसकै आधारमा यहाँ हेरौँ है, क्वेसनले हामीलाई अलरेडी मोड दिएको छ, त्यही भएर त्यही मोडकै फर्मुला एप्लाई गऱ्यौँ। मोड निकाल्ने फर्मुला हामीहरूको के थियो? L plus FM minus F0 divided by 2 FM minus F0 minus F1 into I भनेर हामीले अघिल्लो क्लासमा फर्मुला पनि, मोड निकाल्ने फर्मुला पनि त डिस्कस गरेका थियौँ नि त कन्टिन्युस सिरिजमा। अस्ति हामीले यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको फर्स्ट क्लासमा पनि डिस्कस गरेका थियौँ। मोड निकाल्ने formula L plus FM minus F0 divide by 2 FM minus F0 minus F1 into I गरेर हामीले यो फर्मुला डिस्कस गरेका थियौँ नि त, मोड निकाल्ने होइन त कन्टिन्युस सिरिजमा हो, त्यही फर्मुला एप्लाई गऱ्यौँ। अब यो क्वेसनमा हामीलाई मोड अलरेडी दिएकै छ क्या, मोड कति दिएको छ? 50 दिएको छ, यो 50 राख्यौँ। यो एल छ नि, एल भनेको यहाँ हेरौँ, यो हामीहरूको जुन क्लास पऱ्यो नि, कुन क्लासमा पऱ्यो? लाइज इन क्लास भनेको 50 टु 60मा पऱ्यो नि, हो यो लोवर भ्यालु क्या, यो दुईटामा लोवर भ्यालु भनेको एल हो क्या। कति दिएको रहेछ? 40 दिएको रहेछ, आइहाल्यो। यो जुन एफएम दिएको छ नि, एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी, यो जुन क्लासमा हामीले लेख्यौँ नि यो एफएम हुन्छ, यो अगाडिको भ्यालु F0 हुन्छ, यो पछाडिको जुन भ्यालु हो नि त्यो F1 हुन्छ क्या। यसरी हामीले लेख्नुपर्ने हुन्छ ल। यहाँ हेरौँ त, भ्यालु पुट गऱ्यौँ, F0 भनेको हामीहरूको एक्स रहेछ होइन, F0को भ्यालु एक्स भइहाल्यो, 2को 2 भइहाल्यो। एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी कति रहेछ? 30 रहेछ, 30 हामीले लेखिहाल्यौँ यहाँनिर। माइनस F0 भनेको छ नि कति दिएको रहेछ? एक्स दिएको रहेछ। F1 भनेको कति दिएको रहेछ हामीलाई? 20 दिएको रहेछ, 20 लेखिहाल्यौँ। इन्टु यो आई छ नि, आई भनेको डिफ्रेन्ट क्या, 40देखि 60को डिफ्रेन्ट कुन हो? जुन क्लासमा पर्छ त्यसको डिफ्रेन्ट हेरिन्छ ल। कहिलेकाहीँ चाहिँ यो क्लासको डिफ्रेन्ट नि प्रत्येकको फरक फरक दिएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ यो मोडको क्लास अथवा मिडियमको क्लास जुनमा परेको हुन्छ नि हो त्यसको डिफ्रेन्टलाई हामीले आधार मान्नुपर्ने हुन्छ ल। त्यसमा पनि नझुक्यौँ हामीहरू कोही पनि। यहाँ हेरौँ है, अब यो प्लस 40 छ, बराबरदेखि यता आउँदा माइनस 40 भयो, is equal to 30को 30 minus x divided by a x minus 20 कच्याकुचु गरेर यो गऱ्यौँ होइन। त्यहाँभन्दा पछाडि 50मा 40 घटाउँदा 10, 30को 30 माइनस एक्स, अनि 60मा 20 घटाउँदाखेरि सङ्ख्यामा घट्यो नि त, माइनस छ, घटाउँदाखेरि 40 आयो, माइनस एक्स हो, माइनस एक्स भइहाल्यो, इन्टु 20को 20 भइहाल्यो। अब यो क्रस मल्टिप्लिकेसन हुन्छ क्या, यहाँ 40 माइनस एक्स छ नि, यो 40 माइनस एक्स र यो 10 गुणा हुन्छ, 10ले 40 माइनस एक्स, 40लाई पनि एक्सलाई पनि गुणा हुन्छ क्या, 10ले कतिलाई हुँदो रहेछ? 40 माइनस एक्सलाई गुणा हुँदो रहेछ। उतापट्टि फेरि 30 माइनस एक्स छ नि, 30 माइनस एक्सले कतिलाई गुणा हुन्छ? 20लाई गुणा हुन्छ क्या, यसरी गुणा हुन्छ। 40 दसन कति हुन्छ? 400, 10 र एक्सले 10 एक्स भयो। अब 30 र 20ले 600 हुन्छ, 20 र एक्सले कति हुन्छ? 20 एक्स भइहाल्यो। गुणा गर्दै लेख्दै हो, केही छैन, यो गाह्रो छैन, गर्दै जाऊँ। अब यहाँ हेरौँ, यता 400 दिएकै छ होइन, माइनस 10 एक्स भइहाल्यो, यो 600 फेरि एकचोटि सारेको रहेछु मैले, यहाँ हेरौँ है, त्यसरी दुईचोटि सार्नु पर्दैन। यहाँ माइनस 10 एक्स छ नि, माइनस 10 एक्स हो, माइनस 10 एक्स, यो माइनस 20 एक्स छ नि, माइनस 20 एक्स बराबरदेखि यता आउँदा प्लस 20 एक्स भयो क्या, is equal to 600 दिएकै छ। अनि यो प्लस 400, यसका अगाडि केही छैन भने प्लस हुन्छ नि त, प्लस बराबरदेखि उता जाँदा माइनस हुन्छ क्या। ए यतापट्टि आयो हामीहरूको 10 एक्स, यो 20 एक्स छ नि, 20 एक्समा 10 एक्स घट्यो क्या, यहाँनिर प्लस छ, क्यालकुलेटरमा थिच्दा पनि हुन्छ क्या, माइनस 10 प्लस 20 गऱ्यो भने पनि देखाइदिइहाल्छ क्यालकुलेटरले नि। यो गर्न झुक्क्यो भने माइनस 10 प्लस 20 गर्दाखेरि, माइनस 10 प्लस 20 गर्दाखेरि हामीहरूको भ्यालु आउँदो रहेछ 10 आउँदो रहेछ क्या। हो यसरी क्या, एक्स र एक्स त हामीहरूको त्यो जोड घटाउ गर्न पाइयो नि त। उतापट्टि 600मा 400 घटाउँदा कति हुँदो रहेछ? 200 हुँदो रहेछ। यहाँनिर हामीहरूको एक्स बराबर कति आयो? 200लाई 10ले भाग गर्दा कति आउँदो रहेछ? 20 आउँदो रहेछ। यो चाहिँ हामीहरूको एक्सको भ्यालु आयो क्या। अब क्वेसनले हामीलाई के भनेको छ? 100 स्टुडेन्ट भनेको छ नि, 100 स्टुडेन्ट भनेको जम्मा चाहिँ 100 जना विद्यार्थी दिएका छन् अरे क्या, छन् अरे भन्दैछ। यो जुन एन छ नि, यो एन भनेको नि, एन भनेको 100 जना विद्यार्थी हुन् नि त। अब यो एनको भ्यालु हामीहरूको यहाँ कति छ त? 65 प्लस एक्स प्लस वाइ छ क्या। हो यहाँको जुन एन छ नि, हो यो नम्बर अफ स्टुडेन्ट र क्वेसनले दिएको नम्बर अफ स्टुडेन्ट त बराबर हुन्छ, यो पनि त नम्बर अफ स्टुडेन्टै हो नि त। त्यही भएर यो नम्बर अफ स्टुडेन्ट र क्वेसनले दिएको 100 नम्बर अफ स्टुडेन्ट आपसमा बराबर हुन्छ क्या। एनको भ्यालु हामीले यहाँ माथि कति निकालेका रहेछौँ? 65 प्लस एक्स प्लस वाइ निकालेका रहेछौँ एनको भ्यालु। यो एन हामीलाई क्वेसनमा कति दिएको छ? 100, 65को 65, एक्सको भ्यालु भर्खर आयो 20, वाइको वाइ भइहाल्यो, 100को 100 प्लस 65 यता आउँदा माइनस 65 प्लस 20 आउँदा माइनस 20, वाइको वाइ, वाइको भ्यालु कति आउँदो रहेछ यहाँनिर? 15 आउँदो रहेछ। यसरी गर्ने हो क्या, सजिलो छ, इजी नै छ कि, त्यस्तो गाह्रो छैन। हामीहरूको मिसिङ फ्रिक्वेन्सी एक्स र वाइ मानेका थियौँ, so the missing frequency are भनेर लेखिदिने होइन, एउटा 20 रहेछ अर्को 15, 20 एन्ड 15 रेस्पेक्टिभली भनेर हामीले लेख्नुपर्ने हुन्छ अन्तिममा। यो मिसिङ फ्रिक्वेन्सीवाला हामीलाई यो चाहिँ मोड दियो होइन, मोड दिँदाखेरि चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिराख्नु पर्दो रहेन रहेछ। अब अर्को क्वेसन हामीहरू फेरि विस्तृत रूपमा अलिकति बुझौँ ल। अब अर्को कन्डिसनको प्रब्लम एउटा सल्भ गरौँ, अलिकति बुझ्नलाई अनि हेल्प भइहाल्छ हामीहरूलाई। यस्तै मिसिङ फ्रिक्वेन्सीवाला नि दिएको छ जुन हामीहरू सल्भ गर्दैछौँ। अब यो 14 नम्बरको पनि हामीले गरिहाल्यौँ, 15 नम्बरमा एउटा हेरिहालौँ ल, सजिलो दिएको छ, त्यस्तो गाह्रो छैन। The medium expenditure 1000 families भनौँ नि, अघि चाहिँ मोडल भ्यालु दिएको हुन्छ होइन, मोडल भ्यालु भनेको मोड हो, यहाँनिर चाहिँ मिडियम भनेको मिन हो, मिडियम भनेको चाहिँ मिडियन हो क्या, मिडियन दिएको रहेछ यहाँनिर हेरौँ त, मिडियम भनेको छ, मिडियम मिडियन भन्नु एउटै हो। Expenditure of 1000 family were found to be 650 भनेको छ। मिडियम भनेको Q2 हो क्या, मिडियन हो, मिडियन चाहिँ 650 दिएको रहेछ। And the distribution was as follow भनेर हामीलाई यहाँनिर विवरण दिएको छ क्या। एक्सपेन्डिचरको विवरण दियो होइन, नम्बर अफ फ्यामिली यहाँनिर दियो। अनि calculate missing frequency and find the mean of the distribution भनौँ। पहिले मिसिङ फ्रिक्वेन्सी निकाल्नु अरे होइन, अनि मिसिङ फ्रिक्वेन्सी निकालिसके पछाडि हामीहरूलाई मिन पनि निकाल्नु भनेर सोध्दैछ है। यो थोरै डिफ्रेन्ट ल, अघि चाहिँ मोड दिएको अवस्थामा हामीले मिसिङ फ्रिक्वेन्सी मात्रै निकालेर छोड्यौँ, यहाँनिर चाहिँ मिडियन दिएको छ। मिडियन दिएको अवस्थामा मिसिङ फ्रिक्वेन्सी पनि निकाल्नु पर्यो अनि त्यसको आधारमा मिन पनि हामीले निकाल्नु पर्यो क्या, दुईवटा कुरा निकाल्नु पर्ने रहेछ ल। त्यही भएर सबैभन्दा सुरुमा हेरौँ त, यहाँ पनि त्यही दुइटै मिसिङ भएको छ, दुइटै हराएको छ, एउटालाई एक्स मानिदिने अर्कालाई वाइ मानिदिने। सुरुमा हामीहरू let the missing frequency are X and Y respectively भनेर लेख्छौँ अनि क्लास हामीलाई दिएकै छ, जुन जुन क्लास दिएको छ त्यही त्यही क्लास हामीहरू सार्दै जान्छौँ होइन। कति दिएको छ त क्लास? 400 देखि 500, 500 देखि 600, 600 700, 700 800, यसरी कन्टिन्यू दिएको छ। यसरी कन्टिन्यू रूपमा सारौँ। नम्बर अफ फ्यामिलिज भनेको नम्बर अफ फ्यामिलिजलाई एफले डिनोट गरिन्छ, फ्रिक्वेन्सी भनेको 50, एउटालाई एक्स, 450 वाइ, यो गरेर हामीले मानिहाल्यौँ होइन। जहिले पनि अघि चाहिँ हामीलाई मोड दिएको थियो क्या, मोडल भ्यालु दिएको थियो नि, मोड दिएको अवस्थामा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँदैन, त्यहाँ चाहिँ म्याक्सिमम फ्रिक्वेन्सीलाई हेरेर गर्ने हो। तर मिडियन हामीलाई क्वेसनमा मिडियन दिएको छ भने अनि Q1 र Q3 दिएको छ भने Q2 भनेकै मिडियनै भइहाल्यो। Q1 Q2 Q3 दिएको छ भने चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नुपर्ने हुन्छ क्या। यो त हामीले क्वेसनमा दिएको सार्यौँ, यो मिसिङ फ्रिक्वेन्सी एउटालाई एक्स र अर्कालाई वाइ मानेको। यो जुन हामीहरूको फ्रिक्वेन्सी छ नि, यो फ्रिक्वेन्सी सबै जोड्दाखेरि हामीहरूको एन आउँछ क्या, त्यो एकछिनमा लेख्दा पनि हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 50 को 50, 50मा एक्स जोड्दा 50 प्लस एक्समा 450 जोड्दा 450 र 50ले 500 प्लस एक्स भइहाल्यो, एक्स जस्ताको तस्तै कन्सटेन्ट हुन्छ। 500 प्लस एक्समा फेरि वाइ जोड्दा 500 प्लस एक्स प्लस वाइ भयो होइन। अक्षरता यतापट्टि आएर जोडिँदैन नि त, त्यतिकै उतापट्टि बस्छ। अनि फेरि 500 प्लस एक्स प्लस वाइमा 100 जोड्दाखेरि 600 प्लस एक्स प्लस वाइ हुँदो रहेछ होइन। यहाँ जति आएको छ नि यो एनको भ्यालु पनि फेरि जोड्दा पनि त्यति नै हुन्छ, किनभने यही जोडेर त उता निकालेको हो, यो सबै जोड्दा पनि फेरि यति नै आउँछ। एन भनेको हामीहरूको यस्तो आयो ल। अब यदि हामीलाई यसरी मिसिङ फ्रिक्वेन्सी निकाल्नु भनेर यदि क्वेसनले मोड दिएको छ भने होइन, अनि मिडियनहरू दिएको छ भने डाइरेक्ट हामीले यतापट्टि हेर्नुपर्ने हुन्छ क्या। कति दिएको छ त यहाँनिर मिडियन भनेको जम्मा 1000वटा फ्यामिलीको दिएको रहेछ, 650 दिएको छ नि त, मिडियन भनेको Q2 दिएको छ नि त। यी 650 भनेको कहाँ पऱ्यो? 600देखि 700मा पऱ्यो। त्यही भएर median MD is 650 which lies in class भनेको 600 to 700, यो क्लासमा पऱ्यो क्या, 600देखि 700को क्लासमा पऱ्यो भनेर हामीले लेख्यौँ होइन। अब फेरि हामीले मिडियन दिएको कारणले गर्दा मिडियनकै फर्मुला लगाइदिउँ क्या, मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्ने त हो, तर हामीलाई मिडियन दियो नि त, त्यही भएर मिडियनकै फर्मुला लगायौँ। मिडियन निकाल्ने हामीले फर्मुला अस्ति पढेका थियौँ नि, यो सजिलो छ क्या, एउटै हो फर्मुला बानी हुँदै गएपछि। यहाँ हेर्नु त, मिडियन निकाल्ने Q2 L plus N by 2 minus CF हुन्छ, Q2 निकाल्न Q1 निकाल्न एन बाई 4 हुन्छ, अरू सबै एउटै हो। अनि Q3 निकाल्नका लागि 3 एन बाई 4 हुन्छ होइन। अनि पर्सेन्टाइल निकाल्नका लागि केएन बाई 100 हुन्छ, अरू सबै त एउटै नै हो नि त होइन त। एउटै प्याटर्न गरेपछि अलिअलि प्र्याक्टिस गरेपछि आउँदै जाने हो यो पनि। यहाँ हेरौँ त सजिलो छ। मिडियन भनेको हामीलाई 650 दिएको छ, एल भनेको कति? एल भनेको लोवर हो क्या, हामीहरूको कुन क्लासमा पऱ्यो त मिडियन 600, ए 600देखि 700को क्लासमा पऱ्यो नि त, किनभने 650 भनेको छ, 650 भनेको यो क्लासमा पर्दो रहेछ, हो यो क्लासमा परेको रहेछ है, यो क्लासमा रहेछ भन्ने कुरा यसलाई यो गोलो घेरा लगाइदिइराखौँ यहाँनिर। अब यहाँ हेरौँ, यो गरिसकेपछि हामीहरूको यो मिडियन निकाल्ने फर्मुला हालियो होइन। अनि एमडी भनेको मिडियन क्वेसनमा कति दिएको छ? 650 दिएको छ। एल भनेको लोवर क्या, लोएस्ट, यो जुन क्लासमा पऱ्यो त्यसको सबैभन्दा सानो भ्यालु कति दिएको रहेछ? एल भनेको कति रहेछ? 600 रहेछ होइन। यो जुन एन बाई 2 छ नि, एन बाई 2 भनेको एन भनेको हामीलाई कतिवटा फ्यामिली दिएको छ क्वेसनमा, यहाँ हेरौँ न कति सजिलै निस्किन्छ क्या। एन भनेको 1000वटा फ्यामिली दिएको छ नि, एन भनेको यसलाई मानेर गर्दा पनि हुन्छ होइन, एन भनेको यो भ्यालु राखेर 2 गर्दा पनि हुन्छ, त्यसो गरियो भने लामो हुन्छ। डाइरेक्ट हामीलाई नम्बर अफ फ्यामिली क्वेसनमा दिएकै छ नि, 1000वटा फ्यामिली भनेको 1000वटा रहेछन्, नम्बर भनेको नम्बर अफ फ्यामिली चाहिँ 1000 रहेछन्। एन बाई 2 भनेको 1000 बाई 2 गरिदिने त हो, 1000 बाई 2 गर्दाखेरि कति आउँछ? 500 आउँछ होइन हाम्रो। अनि अर्को हामीलाई के चाहिन्छ त यहाँनिर? अर्को हामीलाई चाहिने भनेको यो भइहाल्यो। अनि माइनस सिएफ छ नि, सिएफ भनेको यो माथिल्लो भ्यालु, सिएफ भनेको कति रहेछ? जुन क्लासमा परेको छ त्यो क्लासको माथिल्लो भ्यालु क्या, क्युमुलेटिभ फ्रिक्वेन्सी 50 प्लस एक्स रहेछ, सिएफ भनेको 50 प्लस एक्स रहेछ होइन। अनि यो जुन एफ छ नि, एफ भनेको यो परेको क्या, कति दिएको छ? 450 दिएको छ, एफ भनेको 450 भइहाल्यो। अनि यो जुन आई गर्छौँ नि, आई भनेको चाहिँ हामीहरूको यो जुन क्लासको डिफ्रेन्स छ नि, जुन क्लासमा लाइज भएको हो नि, यहाँनिर परेको हो नि, त्यसैको डिफ्रेन्ट क्या 100। कोही कोही बेला यो अरू अरूको डिफ्रेन्ट फरक हुनसक्छ क्या, त्यस्तो अवस्थामा चाहिँ हामीले जुन क्लासमा परेको हो त्यसैको डिफ्रेन्टलाई एप्लाई गर्नुपर्ने हुन्छ। यही भ्यालु यहाँनिर एप्लाई गऱ्यौँ हेरौँ त, मिडियन छ 600को 600, एल भनेको 600 भइहाल्यो होइन। अनि एन बाई 2 भनेको एन भनेको 1000 बाई 2 भइहाल्यो, माइनस सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, सिएफ भनेको कति दिएको छ हामीलाई? 50 प्लस एक्स भनेर दिएको छ नि त, यी 50 प्लस एक्स भनेर यो दुईवटा छ नि त, त्यही भएर यहाँ ब्राकेटमा लगाइदिने ल, किनभने यहाँ माइनस छ, यो माइनसले भरे यसको साइन चेन्ज गर्छ क्या। जस्तै यो हामीहरूको यो जुन सिएफ हुन्छ नि, सिएफमा यसरी दुईवटा भ्यालु छ भने यसलाई ब्राकेटमा एकचोटि लगाइदिने अनि भरे मात्रै यसलाई ब्राकेट खोलेर काम गरौँ हामीहरू। एफ भनेको कति लेखेका छौँ अघि हामीले? 450। एफ भनेको यो बिचको हुन्छ, कुनमा परेको छ त्यो, इन्टु I भनेको डिफ्रेन्ट कति दिएको छ? कमन डिफ्रेन्ट 100 दिएको छ। यसरी यहाँ हेरौँ त, यो प्लस 600 बराबरदेखि यता आउँदा माइनस 600 भइहाल्यो। हजारलाई दुईले भाग गर्दा त 500 भयो होइन। अब यो ब्राकेट खोलौँ त, यहाँनिर यसका अगाडि केही छैन भने प्लस हुन्छ क्या, प्लस माइनस माइनस 50को 50, फेरि माइनस प्लस के हुन्छ? माइनस, एक्सको एक्स भइहाल्यो, 450 यो जस्ताको तस्तै भयो होइन। 50को 50, 650मा 600 घटाउँदा 50 भइहाल्यो। अब 500मा 50 घटाउँदा कति हुन्छ? 450 भइहाल्यो, माइनस एक्सको माइनस एक्स भइहाल्यो होइन। डिभाइड बाई फेरि कति दिएको छ यहाँनिर? 450 दिएको छ, इन्टु 100 जस्ताको तस्तै हामीले गऱ्यौँ। यहाँभन्दा पछाडि अब के गर्ने? अब क्रस मल्टिप्लिकेसन क्या, यसका मुनि केही छैन भने 1 हुन्छ, यसले यता गुणा हुन्छ नि त, यस्तो छड्के गुणा गरिदिने। गुणा गर्दाखेरि 50 र 450 गुणा हुन्छ, उतापट्टि 450 माइनस एक्स छ नि यहाँ, हो यो ब्राकेट यो दुईवटा छ नि त, यो दुइटैलाई 100ले गुणा हुन्छ क्या। उतापट्टि 450 माइनस एक्स इन्टु 100 गऱ्यौँ हामीले, यो गुणा गर्दा 22,500 रहेछ, 450 र 100 गुणा गर्दा 45,000 रहेछ, यो एक्स र यो 100 गुणा गर्दाखेरि 100 एक्स रहेछ, दुइटैलाई गुणा हुन्छ क्या, यो उतापट्टि हो नि त, यो यतापट्टि दिएको छ, ब्राकेट लगाइदिने अनि दुइटैलाई गुणा गरिदिने। 22,500 छँदैछ, 45,000, यो 100 एक्स एकचोटि सारियो त्यो भइहाल्यो होइन। अब यहाँ हेरौँ है, यो माइनस 100 छ नि, माइनस 100 एक्स बराबरदेखि यता आउँदा त प्लस 100 एक्स हो, उतापट्टि 45,000 छ नि, 45,000 भइहाल्यो, 22,500 उता जाँदा माइनस 22,500, 100 एक्स बराबर 45,000मा 22,500 घटाउँदा फेरि 22,500 रह्यो होइन। एक्सको भेल्यु कति रहेछ त हामीहरूको? यो 100ले उता जाँदा भागा हुन्छ नि त, 100 एक्स बराबर हामीहरूको 22,500 छ होइन। एक्सको भेल्यु कति हुँदो रहेछ? 22,500का मुनि 100 हुँदो रहेछ क्या, दुईवटा जिरो र दुईवटा जिरो त काटिन्छ, 225 त हामीहरूको त्यत्तिकै आइगयो नि होइन त फलासमा, ए एक्सको भेल्यु आइहाल्यो। अब एक्सको भेल्यु आइसकेपछि हामीलाई मिसिङ फ्रिक्वेन्सी वाइको भेल्यु पनि त चाहियो। वाइको भेल्यु निकाल्नका लागि अब यो एप्लाई गर्नु पर्यो क्या हामीले। यो एन दिएको छ नि, एन भनेको 600 प्लस एक्स प्लस why भनेको छ नि, हो यो एप्लाई गरिदिनु पर्यो क्या। यहाँ हेरौँ त, एन भनेको 600 प्लस एक्स प्लस why, यो एनको भेल्यु हामीलाई क्वेसनमा पनि दिएको छ। यो एनको भेल्यु कति दिएको छ क्वेसनमा? जम्मा नम्बर अफ फ्यामिली भनेको कति दिएको छ यहाँनिर? 1000वटा दिएको छ नि त नम्बर अफ फ्यामिली, त्यही भएर 1000 भइहाल्यो, 600 एक्सको भेल्यु 225 भइहाल्यो, वाइ हजारको हजार, छ दुईले 825 प्लस वाइको वाइ होइन, यो 825 यता आउँदा माइनस 825 भइहाल्यो, इजिकल टु why. वाइको भेल्यु यसमा यो घटाउँदाखेरि कति हुँदो रहेछ? 175 हुँदो रहेछ। एक्स र वाइको भेल्यु आयो क्या, मिसिङ फ्रिक्वेन्सी त हामीहरूको आयो होइन, एक्सको भेल्यु 225 रहेछ होइन, अनि वाइको भेल्यु कति रहेछ हामीहरूको? 175 रुपियाँ चाहिँ, 175 चाहिँ वाइको भेल्यु रहेछ। अब यहाँभन्दा पछाडि हामीलाई अर्को पनि त सोधेको छ, यहाँनिर अर्को स्टेप पनि त गर्नु भनेको छ। के भनेको छ? Find the mean of the distribution भनेको छ, मिन पनि निकाल्नु भनेको छ। अब हामीहरू गर्छौँ यहाँनिर क्यालकुलेसन अफ मिन भनेर गर्छौँ क्या, क्यालकुलेसन अफ मिन भनिदिने, यो जुन एक्सपेन्डिचर दिएको छ सुरुमा त्यही सारिदिने, अनि यो फ्रिक्वेन्सी हामीलाई 50 दिएको छ, एक्सको भेल्यु 225 आयो, अर्को 450, वाइको भेल्यु 175, यो क्वेसनमै सार्यौँ, यो सबै जोड्दाखेरि चाहिँ 1000वटा फ्यामिली भयो क्या, मिसिङ फ्रिक्वेन्सी आइसक्यो नि त। अब चाहिँ हामीहरू मिन निकाल्छौँ। अब हामीहरू यो कन्टिन्युस सिरिज हो नि त, यो कन्टिन्युस सिरिजमा मिन निकाल्नका लागि यहाँ हेरौँ त, मिन निकाल्नका लागि कन्टिन्युस सिरिजमा मिन निकाल्नका लागि समेसन एफएमका मुनि एन हुन्छ। फ्रिक्वेन्सी त हामीलाई थाहा छँदैछ, एन पनि थाहा छँदैछ, यो एम चाहियो क्या, एम भनेको मिड पोइन्ट हामीले निकाल्नुपर्ने हुन्छ क्या यहाँनिर। त्यही भएर यो मिड पोइन्टलाई नि एक्सले डिनोट गर्दा पनि हुन्छ, एमले डिनोट गर्दा पनि हुन्छ। ल तपाईँहरूको इच्छा, एक्सले डिनोट गर्नुभयो भने पनि ठिकै छ, एफ यहाँनिर एक्सले डिनोट गर्नुभयो भने एफएक्स भनेर हुन्छ, यहाँनिर एफएक्स, एमले डिनोट गर्नुभयो भने एफएम भनेर हुन्छ। ल फर्मुला पनि त्यही अनुसार परिमार्जन गर्नुपर्ने हुन्छ। मिड पोइन्ट निकाल्यौँ क्या हामीले, भनेको 400 र 500को बिचमा कति हुन्छ? 400 र 500को बिचमा 450, बिचको निकाल्न आएन भने यसरी गरिदिने, 400मा 500 जोड्ने, 400 प्लस 500, 400 प्लस 500 गरिदिने, 500 गर्ने इजिकल टु भइहाल्यो, डिभाइड बाई 2 गरिदिने क्या, 450 हो। यसरी प्रत्येकलाई यसरी यहाँनिर मिड पोइन्ट निकालिदिने। 500 र 600को बिचमा 550 हुन्छ, 500 प्लस 600 गरिदिने, इजिकल टु गरिदिने, डिभाइड बाई 2 गर्दा आइहाल्यो। मिड पोइन्ट निकाल्ने, मिड पोइन्ट निकालिसकेपछि हामीहरूको मिन निकाल्ने फर्मुला त के हो त? समेसन एफएमका मुनि एन, एन त हामीलाई थाहा छँदैछ, एफ र एम, अब एफ र एम मल्टिप्लाई गर्नु पऱ्यो क्या, एफएम यो फ्रिक्वेन्सी र यो मल्टिप्लाई गर्ने, ठ्याक्क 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 गुणा गर्यो अनि सबैलाई जोड्दा सम आउँछ क्या, त्यसको समेसन आयो हामीहरूको, समेसन एफएम यति आयो। अनि मिन निकाल्ने हामीहरूको फर्मुला त्यो एप्लाई गर्ने बित्तिकै हामीहरूको मिन एक्सपेन्डिचर आउँछ। यसरी हामीहरू गर्न सक्छौँ। ल यो भयो हामीहरूको, यो पनि प्रब्लम हामीले सक्यौँ होइन, यसरी गर्न सक्दो रहेछौँ। अब हामीहरू फेरि अर्को पनि एउटा प्रब्लम गर्न सिकौँ, त्यहाँभन्दा पछाडि हामीहरू यसलाई बुझिहाल्छौँ होइन। यस्तो तरिकाको भइहाल्यो। 2072को हेरौँ ल, थोरै ध्यान दिएर हेरौँ, यो सजिलो दिएको छ, केही गाह्रो छैन। अब frequency distribution of marks of 100 student is given below भनेको छ। Frequencies corresponding to two group are missing from the table भनेको छ, दुईवटा ग्रुपको चाहिँ मिस छ अरे, मिसिङ भएको छ अरे, हराएको छ अरे। The median is no To be 49.5। Median is known भनेको मिडियन चाहिँ हामीलाई थाहा छ कि 49.5 हुन्छ, मार्क्स हुन्छ भन्दैछ। अहिले पनि हामीलाई मिडियन दियो नि त क्वेसनले, ए मिडियन दियो भने अब त्यसरी नै हामीले गर्नुपर्ने हुन्छ ल। मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो। Calculate the limit of marks obtained by middle 60% हो। अब फेरि अस्ति हामीले लङ क्वेसनको दोस्रो नम्बर क्वेसनमा हामीले गरेका थियौँ नि त, मिडलको कन्डिसन हामीले बुझेका थियौँ नि त। फेरि पनि मिडल 60% सोधेछ। मिडल 60% सोधोस् चाहे सेन्ट्रल 60% अथवा मिडल 40, मिडल 50 भनौँ भने पनि हामीले निकाल्ने तरिका सिकेका थियौँ। आज पनि एकचोटि सिकिदिउँ, फेरि केही बिग्रिँदैन। अब सबैभन्दा सुरुमा मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो हामीले। ए हेरौँ त, सुरुमा हामीहरू गर्छौँ क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर। Let the missing frequency are X and Y respectively भन्यौँ होइन। हामीलाई क्वेसनमा अहिले के दिएको छ? मिडियन दियो नि त। मिडियन दियो भने पहिले यो त हामीहरू सारिहाल्छौँ, ग्रुप त यसरी सारिहाल्छौँ, नम्बर अफ स्टुडेन्ट पनि हामीहरू सारिहाल्छौँ, एउटालाई एक्स र अर्कालाई वाइ मानेका छौँ मिसिङ फ्रिक्वेन्सी। र क्वेसनले मिडियन दियो भनेदेखि नि मिडियन दिने बित्तिकै क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ। कुन कुन अवस्थामा? यदि क्वेसनमा Q1 दिएको छ अलरेडी भनेदेखि, अथवा Q2 दिएको छ भनेदेखि, अथवा Q3 दिएको छ भनेदेखि, अनि पर्सेन्टाइलहरू पिकेहरू दिएको छ भनेदेखि यस्तो अवस्थामा हामीले के गर्नु पर्दो रहेछ? जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो ल। 14को 14 जोड्दै जाने नि, 14मा एक्स जोड्दा 14 प्लस एक्स, फेरि 14मा 26 जोड्दा 40 प्लस एक्स भइगयो, अनि 40 प्लस एक्समा वाइ जोड्दा 40 प्लस एक्स प्लस वाइ, अनि फेरि गर्दाखेरि यति भयो। यहाँ जति आउँछ यो सबै एन भनेको त्यति नै आउँछ, सबै जोड्दा पनि त्यही भइहाल्छ होइन। अब यहाँभन्दा पछाडि हेरौँ ल, सजिलो दिएको छ, सजिलो सकिहालिन्छ। मिसिङ फ्रिक्वेन्सी निकाल्नु भनौँ, क्वेसनले हामीलाई मिडियन दिएको छ नि त, मिडियन कति दिएको छ? 49.5। यदि क्वेसनले तोकेर यसरी मिडियन दियो भने होइन, अनि मोडहरू दियो भने हामीले कतापट्टि हेर्नु पर्दो रहेछ? यतापट्टि हेर्नु पर्दो रहेछ। 49.5 दिएको छ नि, 49.5 भनेको यो ग्रुपमा पर्छ क्या, हो यो ग्रुपमा पर्दो रहेछ। 49.5 भनेको 40देखि 59 यहाँनिर बिचमा पर्छ नि त, त्यस्तै हो। त्यही भएर यहाँ हेरौँ त, median is 49.5 which lies in class भनेको कतिमा पर्दो रहेछ? 40 to 59। अब यहाँनिर चाहिँ एक्चुअल क्लास निकाल्नुपर्छ हामीले। किन एक्चुअल क्लास निकाल्नु पर्यो त? यहाँ हेरौँ त, अघिको क्वेसनमा चाहिँ के थियो? 500मा अन्तिम थियो, भरे 500मै सुरु थियो, 600मा अन्तिम थियो, 600मै सुरु थियो। त्यही भएर जुन क्लासमा हामीहरूको पर्छ त्यही क्लासलाई आधार मान्यौँ। तर यहाँनिर त्यस्तो छैन क्या, 19मा अन्तिम छ, 20देखि सुरु छ, 39मा अन्तिम छ, 40देखि सुरु छ। यो प्रत्येक एकको डिफ्रेन्स छ नि त। यस्तो अवस्थामा करेक्सन फ्याक्टर हामीले निकाल्नु पर्यो। एकको डिफ्रेन्स छ भने एकलाई दुईले भाग गरिदिने, कति आउँछ? 0.5 आउँछ नि। हो यो करेक्सन फ्याक्टर चाहिँ हामीहरूको क्लास पऱ्यो 40देखि 59को बिचमा पऱ्यो नि त। अगाडिमा यो 0.5 घटाउने, पछाडिमा 0.5 जोड्ने, 40मा 0.5 घटाउँदा कति हुन्छ? 39.5। यसरी एक्चुअल क्लास निकाल्नुपर्छ ल, यस्तो खालको क्लास छ भनेदेखि। अनि अर्को हामीहरूको दिएको छ 59, 59मा 0.5 जोड्दाखेरि 59.5 हुन्छ। यसरी हामीले निकाल्यौँ। क्वेसनमा मिडियन दिएको कारणले गर्दा त्यही मिडियन निकाल्ने हामीले फर्मुला एप्लाई गऱ्यौँ। हेरौँ त, मिडियन दिएको छ, यो मिडियन निकाल्ने फर्मुला हामीले अघि पनि डिस्कस गरेका थियौँ होइन। एल भनेको कुन रहेछ? यो जुन हामीहरूको यो एक्चुअल क्लास निकाल्यौँ नि, यो भ्यालु भनेको एल लोएस्ट भ्यालु भइहाल्यो 39.5 प्लस यो जुन एन बाई टू छ नि, एन भनेको हामीलाई कतिवटा नम्बर दिएको छ, नम्बर अफ फ्यामिली भनेर कति दिएको छ? 100 स्टुडेन्ट दिएको छ नि त। जम्मा मार्क्स अफ 100 स्टुडेन्ट भनेको जम्मा 100जना विद्यार्थी रहेछन्। त्यही भएर एनको ठाउँमा हामीले कति राख्यौँ? 100। यही एनको भ्यालु राख्दा पनि हुन्छ कि भरे सल्भ गर्दै जाँदा अलिकति लामो मात्रै हुने हो। त्यही भएर छुट्याउनका लागि हामीलाई क्वेसनले डाइरेक्ट एनको भ्यालु दिएको छ नि त्यो राख्ने ल। 100लाई दुईले भाग गर्ने अनि माइनस। अब सिएफ भनेको कुन हो? सिएफ भनेको मासतिरको हो नि त, 14 प्लस एक्स छ नि त, हो त्यो ब्राकेटमा लेखिदिने। ए 14 प्लस एक्सलाई ब्राकेटमा लेखिदिने, किनभने यो माइनस छ भने चेन्ज गर्छ। डिभाइडेड बाई एफ छ, एफ भनेको यो फ्रिक्वेन्सी भनेको 26 दिएको रहेछ, इन्टु I भनेको यो जुन क्लास छ नि, यो हामीले एक्चुअल क्लास निकाल्यौँ नि, यसको डिफ्रेन्ट क्या कति दिएको रहेछ? डिफ्रेन्ट 20 दिएको रहेछ। हो यसरी हामीले गऱ्यौँ होइन। अब यहाँभन्दा पछाडि के गर्ने? यो 39.5 छ नि, प्लस 39.5 यता आउँदा माइनस 39.5 हुन्छ क्या होइन। यो प्लस छ नि त, यसका अगाडि केही छैन भने प्लस हुन्छ क्या, यता आउँदा माइनस भइहाल्यो। उतापट्टि 100लाई दुईले भाग गर्दा 50 अनि 14 भइहाल्यो, अनि माइनस प्लस फेरि के हुन्छ? माइनस एक्स भइहाल्यो, 26 गर्दाखेरि भइहाल्यो। यहाँ घटाउँदाखेरि 10 आइहाल्यो, is equal to यो 50मा 14 घटाउँदा 36 आयो, माइनस एक्स हो, माइनस एक्स 26 इन्टु कच्याकुचु गऱ्यौँ, यो यसले यसलाई गुणा हुन्छ, यो भइहाल्यो, 36 माइनस एक्स भइहाल्यो इन्टु यो दुइटैलाई गुणा हुन्छ क्या। अब यसले यहाँनिर हेरौँ त, गुणा गरेर यो यतापट्टि गुणा गर्दाखेरि 26 दसन 260 भइहाल्यो होइन, 260 लेखिहाल्यो। अनि यतापट्टि 36 र 20 गुणा गर्दा 720 हुन्छ, अनि 20 र एक्स गुणा गर्दा 20 एक्स हुन्छ। यतापट्टि त्यही भ्यालु हामीले लेख्यौँ। अब सङ्ख्या सङ्ख्यालाई एकतिर पारौँ न, यो माइनस 20 एक्स यता आउँदा प्लस 20 एक्स हुन्छ, उतापट्टि 720 दिएकै छ, प्लस 260 उता जाँदा माइनस 260 हुन्छ। गर्दाखेरि एक्सको भ्यालु हामीहरूको 23 आयो। अब वाइको भ्यालु हामीले निकाल्नु पऱ्यो क्या। वाइको भ्यालु निकाल्नका लागि यो जुन एन दिएको छ नि, हो यसलाई एप्लाई गर्नु पऱ्यो। एन बराबर 56 प्लस एक्स प्लस वाइ दिएको छ नि त, त्यही भएर एन बराबर 56 प्लस एक्स प्लस वाइ, एनको भ्यालु कति दिएको छ? 100, गर्दाखेरि भइहाल्यो। एक्सको भ्यालु अहिले भर्खर आइहाल्यो, गरेर सल्भ गर्दै गर्दै हामीले वाइको भ्यालु निकाल्यौँ। कति निकाल्यौँ? वाइको भ्यालु हामीले 21 निकाल्यौँ क्या। अब यति गरेर मात्रै भएको छैन नि त, यहाँ अर्को पनि कुरा निकाल्नुपर्ने छ, जुन चाहिँ हामीले अघिल्लो क्लासमा पनि जानिसकेका छौँ निकाल्न। म अलिकति भनिदिन्छु होइन, अनि तपाईँहरूले गर्ने यो प्रोसेस त्यसरी नै। हामीलाई के के भनेको छ भनेदेखि Calculate the limit of marks obtained by middle 60% भनौँ नि, मिडल 60% भनौँ भने 100मा 60 घटाइदिने अथवा अर्को प्रोसेसबाट पनि हामीले सिकेका छौँ। 40 आउँछ, 40लाई 2ले भाग गरिदिने 20 आउँछ। हो यो 20लाई एकचोटि 0बाट 20 जोड्ने 20 भयो, 100बाट 20 घटाउने 80 भयो। जुन बिचको भाग छ यसलाई चाहिँ मिडल 60% भनिन्छ क्या। हामीले एउटा P20 निकाल्नु पर्ने रहेछ, एउटा P80 निकाल्नु पर्ने रहेछ क्या। यही क्लासलाई आधार मानेर क्या, यही क्लासलाई आधार मानेर निकाल्नु पर्यो। यो क्लास भइहाल्यो, यो मिसिङ फ्रिक्वेन्सी हामीले निकालेकै छ, त्यो भ्यालु राखेर गर्नु पर्यो ल। यो क्लास भइहाल्यो, मिसिङ फ्रिक्वेन्सी यो एक्सको भ्यालु 23 र वाइको भ्यालु 21 कि कति निस्केको छ त्यो राख्यौँ होइन। जहिले पनि यो अघि मैले भने नि Q1 निकाल्न, Q2 निकाल्न, Q3 निकाल्न अनि PK निकाल्न, पर्सेन्टाइल निकाल्नका लागि हामीले के गर्नुपर्छ, CF निकाल्नै पर्ने हुन्छ। CF निकाल्यौँ अनि फर्स्टमा हामीले के निकाल्छौँ यहाँनिर P20 निकाल्छौँ क्या। P20 निकाल्ने हामीहरूको फर्मुला के छ, 20 N by 100 TH item छ नि त। यी 20को 20 भइहाल्यो, N भनेको 100 भइहाल्यो, डिभाइड बाई 100, 100 100 काट्यो, 20 TH item आयो क्या। लाइजिन भनेको 20 TH item कहाँ पऱ्यो त, 20औँ पद कहाँ पऱ्यो, 20 TH item यहाँ हेर्नु पऱ्यो क्या। अब डाइरेक्ट हामीलाई मिन मिडियनहरू दिँदा मिडियनहरू मोडहरू दिँदा चाहिँ यो क्लासमा हेर्थ्यौँ होइन, तर जब हामीहरू यसरी फर्मुला हालेर निकाल्छौँ नि त्यतिखेर चाहिँ हामीले यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नु पऱ्यो ल। 20 TH item कहाँ पऱ्यो, 20 TH item भनेको यहाँनिर पऱ्यो क्या। 20 भन्दा अलिकति ठुलो हुनु पऱ्यो कि त ठ्याक्कै 20 हुनु पऱ्यो, छैन भने त्योभन्दा ठुलो, 20देखि 39मा पर्दो रहेछ होइन त। 20देखि 39। अब तर यो त डिफ्रेन्स छ नि त, 0देखि 19 छ अनि 19देखि सुरु हुनुपर्ने ठाउँमा 20देखि छ, एकको डिफ्रेन्स छ नि त। फेरि त्यो एकलाई 2ले भाग गर्ने 0.5 आउँछ, त्यो चाहिँ करेक्सन फ्याक्टर हो 0.5। अब अघिल्लो भ्यालुमा 0.5 घटाउने, पछिल्लोमा जोड्ने, 20मा 0.5 घटाउँदा 19.5 यो क्लासमा पऱ्यो नि त, अनि पछिल्लोमा जोड्दाखेरि 39.5। अनि फेरि P20को अर्को फर्मुला एप्लाई गरिदिने, हेरौँ त, L plus 20 N by 100 minus CF upon F into I गरेर यो P20 हामीले यसरी निकाल्न सक्यौँ होइन, अघिल्लो क्लासमा पनि हामीले सिकेका थियौँ। अनि फेरि हामीले P80 निकाल्नुपर्ने हुन्छ क्या। P80 निकाल्न पनि फर्स्टमा के गर्छौँ, P80 is equal to होइन भ्यालु अफ होइन भ्यालु अफ 80 N by 100 TH item गरेर गरिदिने, अनि फेरि भरे त्यो निस्किसकेपछि फेरि P80को फर्मुला यसरी नै लगाइदिने क्या, L plus 80 N by 100 minus CF upon F into I गरेर फर्मुला गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँभन्दा पछिल्लो क्लासमा नि हामीहरू फेरि मिसिङ फ्रिक्वेन्सीसितै रिलेटेड एक दुईवटा प्रब्लमहरू त्यस्तो डिफ्रेन्ट टाइपको थियो भने गरेर अनि हामीहरू यस्तो आफै क्लास बनाएर नि यस्तो भाषामा दिएको प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। त्यहाँभन्दा पछिल्लो क्लासमा पनि अब पछाडि पछाडिको क्लासमा पनि हामीहरू यो रिचेस्ट इन्कमहरू, टप लेभलहरूको इन्कमहरू निकाल्न सिक्नेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्। साथै तपाईँहरूले यहाँभन्दा पछाडिको प्रब्लमहरू पनि आफै पनि सल्भ गर्न सक्नुहुनेछ।